सम्पूर्णलाई हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपीएलमा हार्दिक स्वागत छ। आज मैले यहाँहरूमाझ नेपालको बारेमा निबन्ध ल्याएर उपस्थित भएको छु। यहाँहरूले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र पहिलो पटक यहाँहरूले हाम्रो च्यानललाई भिजिट गर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। सुरु गरौँ आजको निबन्ध। नेपाल हिमालयको काखमा अवस्थित एक सुन्दर सानो तर बहुयामिक देश हो। यो देश भौगोलिक, सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक विविधताले भरिपूर्ण छ। विश्वकै अग्लो शिखर सगरमाथा माउन्ट एभरेस्टको घर नेपाललाई सिङ्गो संसारमा चिनाउने मुख्य आधार हो। यस देशको प्राकृतिक सौन्दर्य, धार्मिक सहिष्णुता र सांस्कृतिक विविधताले नेपाली जनताको पहिचान निर्माण गरेको छ। नेपाल 77 जिल्ला र 7 प्रदेशमा विभाजित छ। यसले नेपालको भूगोललाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न मद्दत पुर्याएको छ। हरेक जिल्ला विशेष भौगोलिक र सांस्कृतिक विशेषताले भरिपूर्ण छ। प्रदेश र जिल्लाको यो संरचनाले विकासको सम्भावनालाई सही ढङ्गले उपयोग गर्न मद्दत गर्दछ। नेपालको भौगोलिक बनावट तीन प्रमुख भागमा विभाजित छ। तराई क्षेत्र नेपालको दक्षिणी भूभागमा अवस्थित तराई क्षेत्र समतल जमिनले भरिएको छ। यो क्षेत्र कृषिका लागि अति उपयुक्त छ। धान, गहुँ, मकै, तोरी जस्ता प्रमुख खाद्यान्नहरू यही उत्पादन हुन्छन्। पहाडी क्षेत्र मध्यम उचाइको भूभाग रहेको यो क्षेत्र हरियाली पहाड, उपत्यका र पहाडी नदीहरूको सौन्दर्यले भरिएको छ। यहाँको हावापानी मध्यम खालको छ, जसले मानव जीवनलाई सहज बनाएको छ। हिमाली क्षेत्र नेपालको उत्तरी भागमा पर्ने हिमाली क्षेत्र विश्व प्रसिद्ध हिम श्रृङ्खला र उच्च शिखरहरूको बसोबास रहेको छ। यहाँ हिमाली जनजीवन राउटे, शेर्पा, गुरुङ समुदायको सांस्कृतिक जीवनशैलीको झल्को पाइन्छ। नेपाल जैविक विविधताले भरिपूर्ण देश हो। यहाँ विश्वकै दुर्लभ र अद्वितीय वनस्पति तथा वन्यजन्तुहरू पाइन्छन्। नेपालको जङ्गलमा पाइने चितुवा, एकसिङे गैँडा, लाल मोचरो कालिज र बाघ जस्ता जीवजन्तु पर्यावरणीय महत्त्वका छन्। नदीहरू र तालहरू नेपाल जलसम्पदामा धनी देश हो। कर्णाली, गण्डकी, कोशी जस्ता ठुला नदीहरू, रारा ताल, फेवा ताल जस्ता सुन्दर तालहरूको ले यो देशको प्राकृतिक सौन्दर्यलाई झल्काउँछन्। नेपालको इतिहास अति पुरानो र गौरवशाली छ। प्राचीन समयमा नेपाल कला, साहित्य र व्यापारको केन्द्र थियो। लुम्बिनी गौतम बुद्धको जन्मस्थान नेपालमा पर्दछ। लुम्बिनी विश्व सम्पदाको सूचीमा सूचीकृत छ। पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल एकीकरण भएपछि देशले आफ्नो स्वतन्त्र अस्तित्व कायम राख्न सफल भयो। नेपाल कहिल्यै उपनिवेशमा नपरेको देश हो, जसले यसको स्वतन्त्रताको महत्त्वलाई झल्काउँछ। नेपाल 125 भन्दा बढी जातजाति र 123 भन्दा बढी भाषाभाषीहरूको साझा घर हो। यहाँको संस्कृति विविधताले भरिपूर्ण छ। हिन्दू धर्म यहाँको प्रमुख धर्म हो। यसका साथै बौद्ध धर्म, इस्लाम, क्रिस्चियन, किराँत र अन्य धर्महरूका अनुयायीहरू पनि छन्। दशैँ, तिहार, लोसार, बुद्ध जयन्ती, छठ जस्ता चाडपर्वहरूले नेपाली समाजलाई एकबद्धता बनाएको छ। नेपाली कलाको महत्त्वपूर्ण उदाहरणका रूपमा पशुपतिनाथ मन्दिर, स्वामीनाथ, बौद्धनाथ स्तूप र भक्तपुर दरबार स्क्वायरलाई लिन सकिन्छ। यी सम्पदाहरू नेपाली वास्तुकलाको अद्वितीय स्वरूप हुन्। नेपालको पर्यटन क्षेत्र यसका मुख्य आवश्यक आर्थिक स्रोतहरूमध्ये एक हो। पदयात्रा र हिमाल आरोहण, सगरमाथा आधार शिविर पदमार्ग, अन्नपूर्ण सर्किट र लाङटाङ पदमार्गले साहसी पर्यटकलाई आकर्षित गर्दछन्। लुम्बिनी, पशुपतिनाथ मन्दिर, मुक्तिनाथ जस्ता धार्मिक स्थलहरूले नेपाललाई धार्मिक पर्यटनहरूको केन्द्र बनाएको छन्। काठमाडौँ उपत्यकाका दरबारहरू, पुरातात्विक सम्पदाहरू र स्थानीय जनजीवनले नेपाललाई सांस्कृतिक पर्यटकहरूको प्रिय गन्तव्य बनाएको छ। नेपालको अर्थतन्त्र कृषि, पर्यटन, जलविद्युत र वैदेशिक रोजगारमा आधारित छ। नेपालीहरूको मुख्य पेसा कृषि हो, तर परम्परागत विधि र आधुनिक प्रविधिको अभावले कृषि उत्पादनमा सुधार गर्न चुनौती रहेको छ।
नेपालमा जलविद्युत उत्पादनको उच्च सम्भावना छ, तर हालसम्म यस क्षेत्रको पूर्ण उपयोग हुन सकेको छैन। नेपाली युवाहरू ठूलो मात्रामा खाडी देशहरू, मलेसिया, भारत जस्ता मुलुकहरूमा रोजगारीको खोजीमा जाने गरेका छन्। यसले देशलाई विप्रेषण मार्फत आर्थिक सहयोग पुर्याएको छ। नेपालले धेरै सामाजिक, आर्थिक र राजनीतिक चुनौतीहरूको सामना गरिरहेको छ। जनताको ठूलो प्रतिशत अझै गरिबीको रेखामुनि जीवनयापन गरिरहेका छन्। ग्रामीण क्षेत्रमा गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवाको अभाव रहेको छ। भूकम्प, बाढी, पहिरोले प्रत्येक वर्ष ठूलो जनधनको क्षति पुर्याउँदछ। देशको ठूलो भाग वैदेशिक सहयोग र आयमा निर्भर रहेको छ। नेपालीले आफ्नो प्राकृतिक सम्पदा, सांस्कृतिक विविधता र जनशक्तिलाई सदुपयोग गरेर तीव्र विकास गर्न सक्दछ। नेपालमा पर्यटन प्रवर्धन गरेर विदेशी मुद्रा आर्जन गर्न सकिन्छ। ग्रामीण क्षेत्रमा गुणस्तरीय सेवा पुर्याएर जनताको जीवनस्तर सुधार गर्न सकिन्छ। जलविद्युतको भरपूर उपयोग गरेर देशलाई ऊर्जामा आत्मनिर्भर बनाउन सकिन्छ। कृषिमा प्रविधि भित्र्याएर उत्पादनमा वृद्धि गर्न सकिन्छ। नेपाल भौगोलिक, सांस्कृतिक र प्राकृतिक दृष्टिले विश्वकै अनुपम देश हो। यद्यपि यसको विकासमा चुनौतीहरू छन्। नेपाल 77 जिल्ला र 7 प्रदेशमा विभाजित भौगोलिक, सांस्कृतिक र प्राकृतिक रूपमा एक अनुपम देश हो। यसको प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र ऐतिहासिक महत्त्वले नेपाललाई विशेष बनाएको छ। यद्यपि यो देशले धेरै चुनौतीहरूको सामना गरिरहेको छ। नेपाली जनताको एकता, मेहनत र लगनशीलताले यी चुनौतीहरूलाई अवसरमा बदल्न सक्ने सम्भावना छ। नेपाल साँच्चै शान्ति, सुन्दरता र सहिष्णुताको प्रतीक पनि हो। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ र यहाँहरूलाई जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र यहाँहरू पहिलोपटक हाम्रो च्यानललाई भिजिट गरिरहनु भएको छ भने यस्तै प्रकारका शैक्षिक भिडियोहरू प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्दै गरिदिनु होला। यहाँहरू जहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गरिदिनु होला। यहाँहरूको दिन सबैको शुभ रहोस्। Have a great day. Bye bye. I will present with you with the next video. Thank you.